अब यो चाहिँ खसाल्नु हुन्न है दुईजनाले, यसलाई सम्हाल्नु।
अब त्यस्तै अप्ठ्यारो पऱ्यो भने एकजनाले बाँध्ने, एकजनाले राख्ने, नत्र सँगै हुँदाखेरि दुईजना।
होइन, छुट्याउनु
अब अहिले कपडा चेन्ज गर्ने बेला। छुनु। संकल्प सिद्धिरस्तु छुनु। सिद्धिरस्तु अद्य। मम हजुरको नाम? पदम नाम। दिदी उताको होइन क्या?
कसरी दिन्छौ?
यो भनेको मैले यथासङ्ख्य अलङ्कृत गरेर मैले हजुरलाई आफ्नी
आफ्नै सन्तान
पुत्री छोरीलाई हजुरलाई अब दिन जाँदैछु। लक्ष्मी रूपिणी छोरीलाई हजुरमा होइन, अब जिम्मेदारी भनेको अब उहाँले त कन्यादान गरिदिनु भयो कि अब जिम्मेदारी भनेको हजुर।
कसरी आफ्नै सन्तान
आफैले
पाएको, आफैले हुर्काएको होइनौ र म।
तिमीले नै मायाले फुर्काएको।
मन दुख्यो र बाबा।
म रिसाउँदा हजुरलाई घुर्काएको।
आमा, जाउँ म कसरी पराईको घरमा, म रहुला कसरी?
दियौ नि कन्यादान सुम्पिएर हातमा, कसरी जाऊ बाबा अरू कसैको साथमा।
पराईको घरलाई आफ्नो भन्नु पर्ने भो मैले। म आफै जन्मेको घर माइती भयो रे अहिले।
सोझी म अबोध छु, जान्दिन कि।
नयाँ परिवारले आफ्नै ठान्दैन कि।
बाबालाई घुर्काई, आमालाई थर्काई, पुलपुले
कसरी दिन्छौ र बिदा आफ्नै सन्तान ताडिँदा।
बेहुली बनी तिम्रो घर सजाउने मन छ, दुनियाँले पनि हाम्रो साथ अमर रहोस् भन्छ। हो बेहुली बनी तिम्रो घर सजाउने मन छ, दुनियाँले पनि हाम्रो साथ अमर रहोस् भन्छ। बेहुली म तिम्रै बेहुली, जीवन साथी तिमी मेरो जीवन साथी। बेहुली म तिम्रै जीवन साथी, तिम्रो साथ पाएपछि।
ओम मङ्गलोभ्यो यस्मरेत् पुण्डरीकाक्षं सपा एउटा गोदान गर्नु पर्यो हजुरले। अब बेहुलातिरको सबै ए त्यो त पाइन्छ। शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्व शान्ति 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 सामा शान्तिर् भवतु। ल यो समात तिमीले एक पटकमा एक ठाउँको विधि है, हातमा है।
सुनेको थिएँ
हजुरले पनि हात
राजकुमारी मेरै सामु पाएँ।
दुईतिरबाट तल एउटा राखिदेऊ, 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 पुरै राखिदेऊ क्या, त्यो सर्लक्कै सबै राखिदेऊ, सबै राखिदेऊ, त्यो हो त्यो जति सबै राखिदेऊ, त्यो थुप्रोमा भएको जति सबै राखिदेऊ, अझै त्यो सर्लक्कै राखिदेऊ।
स्कुल जाँदा पढेको थिएँ
ओम इति
हजुर मेरो कुलको इज्जत तिमीले बचाइराख्नु,
स्वाहा। सर्लक्कै राखिदेऊ। स्वाहा। ल आँखा ल धुम्नु पर्यो, हात समातेर
सधैँ माया सजाइराख्नु।
सन्जय यहाँ आउनु, हात समातेर।
मेरो कुलको इज्जत तिमीले बचाइराख्नु,
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदं। बाहिर गेटले आउने। अब बेहुला लाइन ल दुई दुई हो धर्कामा छुने।
हजुर भन्छु खुसी।
त्यो भयो। अब यो उठाएर आफ्नो ढर्कामा छुनु त यता कसरी भयो? अब यो यो दलदाख्ने शिलायै नमः। प्रजापते सातवटा ढर्कामा सातवटा छुँदै यता छुँदै छुँदै यता आउनु त। देवता सप्तपद क्रमणे विनियोग। ओम एकं विषय विसन्तु नयतु चतुर्थः चत्वारि मा भयो विष्णु।
मेरो मन्दिर हो,
ल अब यहाँ फर्स्ट टपरीमा ल सुमेरु पर्वताय नमः। गन्धाक्षत
शिखर
समर्पयामि।
मङ्गलाचरण ढक्क लाउनु, अब यो फोल्ड गर्नु।
तिमी नै हौ तिमी।
यो एउटा प्लास्टिक दिइहाल्नु त, राखिहाल्नु पर्यो, राखिहाल्नु। उहाँलाई दिनु, उहाँलाई पहिला हटाएर। अब के हो भन्दाखेरि सुन्नु, अब सिन्दुर राख्ने भाँडो सिन्दुर हुन्छ नि, यो ल्याएर त्यसमा राख्नुपर्छ। यसैबाट लगाउनुपर्छ, अन्यथा कुनै खाली डब्बाले पनि यसै राखेर लगाउनु पर्छ। उहाँले यसमा राख भन्नुभयो भने त्यो सोध्नु पऱ्यो नि त अब।
कहाँदेखि कहाँसम्म राख्ने हो?
ठ्याक्क समात्नु, अब हजुरकै इच्छा है।
भन्छ, उसले नगरिकन यताउता यो कुकुरले लाउला।
त्यो चाहिँ
निकालेर यता निकालेर यार।
राखिदिनु, केही हुँदैन। देखि सुन्नु, यो समयदेखि हजुर अर्धाङ्गिनी हुनुभयो। अर्धाङ्गिनी देउरे भागमा स्त्री र दाहिने भागमा पुरुष भनिन्छ। त्यसरी बुझ्नु पर्यो। यो ठाउँ सार्ने भनेको त्यही नियम हो। शिव पार्वतीको नि, अब शिवजीको देउरे भागमा पार्वती हुनुहुन्छ, पार्वतीको देउरे भागमा शिवजी, के अरे, दाहिने भागमा शिवजी हुनुहुन्छ, होइन? त्यही हो, अर्धाङ्गिनीको रूप मान्ने भएको भएर यो ठाउँ सार्ने प्रचलन चलेको हो। र अबबाट गोत्र चेन्ज भयो फेरि। अबबाट गोत्र के भयो अब ल भन्नु? सोधौँ न पहिला। ल, उठाउनु, उठाउनु भएन। ॐ महाइदं समूढमसिवागु सुरे स्वाहा। ल, राख। ल, अब हजुरले हात समातेर हुन्छ कि कपडा समातेर हुन्छ, तानेर बसाल्नु। ल, अब त्यो लगनको पोते इत्यादिहरू छ, होइन? चुरा पोतेहरू। त्यो लगनको पुग्छ। खुट्टा अगाडि गरिदिनु हजुरले। हो, त्यसरी हो। ल, आशीर्वाद दिनु पर्यो यसरी। सौभाग्यवती भव भनेर। ॐ मनोरथमदीयं
निकाल्नु पर्यो।
ल, भयो, ल। एउटा मात्रै चुरा यसो लगाइदिनुहुन्छ। ल। मङ्गलं भगवान् मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय। त्यो राख्नु सिन्दुरहरू राखेको ठाउँमै राखेको। यसो चुरा छोइदिए गरिदिनु न, भइहाल्यो नि। भयो। हजुरले चुरा छोइदिए गरिदिनु कि हातमा लगाएको हो, लगाइदिए गरिदिनु, भइहाल्यो।
उहाँको हातमा राख्नु राखिदिन्छ। यो भनेको के हो भन्दाखेरि त्यो अरू बाँकी कुरा सम्झिने कुरा अब हजुरले सम्झिनु पर्यो, कसरी आफूले धर्म निभाउन सकिन्छ भन्ने कुरा। त्यही भएर धर्मगाडो भनेको है। यो धर्मगाडो भनेको त्यही हो, आफूले धर्म सम्झिएर सबै कुरा गर्नु पर्यो। अब अहिलेसम्म पढाउनु भयो, हुर्काउनु भयो उहाँहरूले, अब हजुरको जिम्मा लगाउनु भएको छ, कसरी उहाँको लागि राम्रो हुन्छ त नि, त्यो हजुरले सोचेर त्यही हिसाबले कार्य गर्नु पर्यो है। ल, नमस्कार गर्ने। ल, अब जानु।
स्वर्गको बाटो खुल्छ रे तिम्रो, म छोरी पन्छिँदा, म छोरी पन्छिँदा।
ल बधाई छ सुमन भान्जालाई।
प्रेम रावत।
हाम्रो सुमन गिरीको वैवाहिक जीवन सुखमय होस्, फलोस् फुलोस्, जिन्दगी फलोस् फुलोस्। आज शुभ विवाह चाहिँ उहाँको सम्पन्न भएको छ। धन्यवाद।
ल डाक्टर साहबले के भन्नु छ कि?
केही छैन, अब त्यही अब वैवाहिक जीवनको शुभकामना हो।
त्यही हो। जमुना केही छ?
हार्दिक बधाई सहित वैवाहिक जीवन सुखमय रहोस् भन्ने शुभकामना हाम्रो सुमन भाइका दाम्पत्य जीवन चाहिँ।
सुनिताको के छ?
हामी सुमन बाबुको बिहामा आएर यता टक्रक्क बसेर रमाइलो हेरेर बसेका छौँ। सुमन बाबुलाई शुभ विवाहको दाम्पत्य जीवनको शुभकामना, धेरै धेरै शुभकामना छ, आशीर्वाद दिन आएको।
ल धन्यवाद।
हाम्रो त्यही हो शुभकामना।
ल। ल हेर यहाँ।
छोरी पनि मिलेको कति ढ्याट्ट हेर्दा शिव र पार्वती लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो। लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो। लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो। लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो।
भयो।
रगतको नाता कहिल्यै टाढा नहुनु मबाट, लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो। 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 अनि वचन लाए म रुँदै कहाँ जाने? लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो। लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो। लक्ष्मीले टेकेको पाइलो हेर आमा कति रमाइलो।
म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्। म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस्। आऊ आऊ अँगालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो। मन मिल्ने माया साथी आज पाएँ है। ओ मन मिल्ने माया साथी आज पाएँ है। आकाशबाट जुन जस्तै एउटी परी ल्याएँ है। आकाशबाट जुन जस्तै एउटी परी ल्याएँ है। आऊ आऊ अँगालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अँगालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, आऊ आऊ अँगालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो।
दिदी, मलाई हेर्नु एकचोटि।
यता हेर त।
हेर त यता।
हो,
दिदी, मलाई हेर त एकचोटि।
Thank you.
दम्पति जीवन एकदम सुखमय।
म आउन पाइएको।
ज्ञानी भाइ राम्रोसँग सबैलाई पढ्छु छोरीले अब त हेर्नु कति पढ्छ। मनमनले हामीले भन्न पर्दैन, हामीले आशिष दिने हो।
आउने वैशाखमा चाहिँ नाति हेर्ने ठुलो इच्छा छ हैन, यो चाहिँ पुरा गर्दै अरू नगर्ने। अब आँटिदारको सबै कुरा सुनेन।
छोटो छ मिठो छ होइन।
हाम्रो बुवाको भान्जी।
नआएपछि अब के
मन आशीर्वाद दिनु के।
नयाँ जीवन पाछु आज हो, तिमीले गर्दा मैले।
ओ नयाँ जीवन पाछु आज हो, तिमीले गर्दा मैले।
आफ्नो जीवन आफैलाई,
आफ्नो जीवन आफैलाई
भर भएको पहिले।
हो भर भएको पहिले। नयाँ जीवन पाछु आज हो, तिमीले गर्दा मैले।
फराकिलो मन तिम्रो स्वाभिमानी पनि, जति नजिक उति राम्रो तिम्रो आनी बानी। फराकिलो मन तिम्रो स्वाभिमानी पनि, जति नजिक उति राम्रो तिम्रो आनी बानी।
तिमी मेरो जिन्दगीको सारा सर्वाङ्ग, धेरै कुरा सिक्ने मौका पाएँ तिमीसँग। नयाँ जीवन पाछु आज हो, तिमीले गर्दा मैले।
पछि जिन्दगीको आकार मिल्दै आयो, थाकेको यो जिन्दगीले बल्ल मुक्ति पायो। धेरै पछि जिन्दगीको आकार मिल्दै आयो, थाकेको यो जिन्दगीले बल्ल मुक्ति पायो।
भरोसाको खम्बा तिमी मेरो जुनीभरि, तिमी भित्रै लुक्न देऊ मुटु छुने गरी।
नयाँ जीवन पाछु आज हो तिमीले गर्दा मैले।
नयाँ जीवन पाछु आज हो तिमीले गर्दा मैले।
आफ्नो जीवन आफैलाई,
आफ्नो जीवन आफैलाई
भर भथ्यो पहिले,
हो भर भथ्यो पहिले।
नयाँ जीवन पाछु आज